पार्टीको झोले पत्रकारहरूलाई राजाराजेन्द्र पोखरेलज्यूले निकै मिठो तरिकाले सवालको जवाफ दिनुभएको छ। पत्रकार यस्तो चिज हो जसले र सत्यको सम्प्रेषण गर्नुपर्छ, त्यो पार्टीको र व्यक्तिको हुनु हुँदैन। पत्रकारले देश निर्माणमा ठुलो भूमिका निर्वाह गर्छ, तर हिजोआज पत्रकारहरू पार्टीको, व्यक्तिको र स्वार्थको हिसाबले पत्रकार गर्ने पत्रकारहरूको कारणले देशमा धेरै कुराहरूमा असर पुग्दै गइरहेको छ। एकैछिन यो भिडियोलाई हेर्नुहोस् है।
हुन्छ कि तपाईँलाई चाहिँ के हो के तपाईँलाई नै गाली गर्नुपर्ने कारण के छन्?
यो गाली तपाईँ जस्तो पत्रकारले निर्माण गरेको चेतनामा म जस्तो मान्छेले गाली खाने नै हो, बुझ्नु भएन?
त्यसो नमान्नुहोस् न सर, यो त तपाईँको व्यवहारले हो नि, तपाईँको कामले हो नि सर।
सुन्नु न ल, तपाईँलाई एउटा प्रश्न, तपाईँलाई मेरो कामले होइन, व्यवहारले होइन, मेरो सिम्पल
जस्तै एउटा सामान्य मान्छेलाई गाली कसले गर्छ?
कुरा तपाईँलाई बताइदिन्छु।
दाइले बाइक यतै ल्याउनु भयो।
तपाईँहरू जस्तो मान्छेले त सुसूचित गराउने हो क्या, कुसूचित गराउने होइन नि त। पत्रकारिताको धर्म भने सुसूचित गराउने हो, बुझ्नु भएन?
एकदमै सुसूचित भएको।
अब तपाईँलाई बालेन्द्र शाह नीति तथा कार्यक्रमको जवाफ दिन संसदमा उपस्थित हुनु भएन, तपाईँ यस्तो कुरालाई डिफेन्ड कहाँ गर्नुहुन्छ भने त्यहाँ लेखिएको छ आउन नसकेको अवस्थामा अर्कोमा नसकेको अवस्था भने के? नसकेको भनेको नचाहेको भने होइन नि त, आउन नसकेको अवस्थामा मतलब।
नचाहेको भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ त नि?
अनि तपाईँले चाहिँ नसकेको ए नचाहेको होइन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ? त्यसो भने सुन्नु न, पख्नुहोस् हो, तपाईँ जस्तो मान्छेहरूको हातमा बुम भएपछि नि पटक पटक यो देश जल्छ।
त्यो त पठाउनु भयो नि त, पठाउनु भएपछि प्रतिनिधि पठाइसकेपछि त त्यही भन्नु पर्यो नि त।
बाँदरको हातमा नरी पख्नुहोस् न।
जलाउने तपाईँहरू जस्तो मान्छे हो फेरि।